सचिव बिन्दु सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। महिला उपसमिति उपसंयोजक सीता कुमारी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन पर्वत फोटोग्राफर सङ्घ महिला उपसमिति सचिव बिन्दु सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन पर्वत फोटोग्राफर सङ्घ महिला उपसमिति कोषाध्यक्ष सरिता रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन पर्वत फोटोग्राफर सङ्घ महिला उपसमिति सहसचिव प्रमिला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन पर्वत फोटोग्राफर सङ्घ महिला उपसमिति सदस्य जयन्ती गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन पर्वत फोटोग्राफर सङ्घ महिला उपसमिति सदस्य निर्मला आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। कमला पौडेल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन पर्वत फोटोग्राफर सङ्घ महिला उपसमिति सदस्य तिल कुमारी गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। एक मात्र महिला सदस्य ज्योति शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पर्वत फोटोग्राफर सङ्घ पर्वतका सचिव नारायण पौडेलज्यू, आज पर्वतका सम्पूर्ण फोटोग्राफरहरू यो कार्यालय समुद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, फलेवास नगरपालिका पर्वतका उपप्रमुख, आजको प्रमुख अतिथि आदरणीय दिज्यू शोभा कुमारी छेत्रीज्यू, पर्वत उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष ठाकुरजी पौडेलज्यू, त्यसै गरी हाम्रो फोटोग्राफर सङ्घ पर्वत फोटोग्राफर सङ्घका प्रमुख संरक्षक दिनेश अधिकारीज्यू, नेपाल फोटोग्राफर महासङ्घका केन्द्रीय सदस्य द्वय नारायण बहादुर केसी र आदरणीय अध्यक्ष पनि अहिले केन्द्रीय सदस्य नै हुनुहुन्छ। र हाम्रो यो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका पर्वत फोटोग्राफर सङ्घ महिला उपसमितिकी आदरणीय अध्यक्ष जीवन कुमारी शर्मा कमला भाउजू लगायत सम्पूर्ण महिला समिति, सम्पूर्ण उपस्थित पाहुना महानुभावहरू, पत्रकारज्यूहरू र उपस्थित सबैमा फोटोग्राफर सङ्घ पर्वतको म सहसचिव आरसी पौडेललाई मलाई दिएको जिम्मेवारी यहाँहरूलाई स्वागत गर्न भनेर मलाई जिम्मेवारी दिनुभएको छ। जानेको आदरणीय दाई बसन्त जोशी, दिनेश अधिकारी, राजन गुरुङ दाईहरूले फोटो खिच्ने बेलामा हामी दकुर्दै आउँथ्यौँ। त्यो बेलादेखि अहिलेसम्म आइपुग्दा हामी एउटा परिवारमा सङ्गठित भएर आज यो कार्यालय चाहिँ स्थापना गर्दा पनि हामीलाई खुसी के लागेको छ भने हाम्रा अग्रजहरू जसले फोटो खिच्न सुरुवात गर्नुभयो र यो संस्थालाई जन्माउनु भयो, उहाँहरूको तस्बिरहरू हामी अगाडि राखेर एउटा मन्दिर निर्माण गरेका छौँ। यो हाम्रो मन्दिर हो, हामी सम्पूर्ण फोटोग्राफरको यो मन्दिर हो। हाम्रा अग्रजहरू को हुन् त नि, हामीलाई कसले सिकायो, संस्थालाई यहाँसम्म कसले ल्यायो भन्ने विषयमा एउटा इतिहास कायम गर्ने गरी हाम्रो विजय शर्मा जैसीको नेतृत्वले आज यो कार्यालय उद्घाटन, कार्यालय स्थापना गरेर
नगरपालिका नगर उपप्रमुख श्री शोभा कुमारी छेत्रीज्यूबाट समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2081 भाद्र 9 रोजा 1 शुभम। यस पर्वत फोटोग्राफर सङ्घ स्थापना भएदेखि नै विभिन्न कार्यक्रमहरूमा विभिन्न
अध्यक्ष विजय शर्मा जैसीज्यू, प्रमुख अतिथि शोभा छेत्रीज्यू, विशिष्ट अतिथि ज्यूहरू, अतिथिज्यूहरू, निवर्तमान अध्यक्ष नारायण बहादुर केसीज्यू, हाम्रो यस फोटोग्राफर सङ्घको समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यस कार्यालयको स्थापनाको लागि चन्दा दिनुभएको चन्दादाताज्यू, जिन्सीज्यूहरू, पत्रकारज्यूहरू, उपसमितिका सम्पूर्ण सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णमा म जीवन कुमारी, म महिला उपसमिति जीवन कुमारी न्यानो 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 अभिवादन र नमस्कार टक्राउन चाहन्छु। अत्यन्त खुसी लागेको छ। फोटोग्राफर सङ्घले हामीलाई महिला उपसमिति चुनेर यहाँसम्म ल्याएर, यति अगाडि ल्याएर हामी महिलालाई पनि अगाडि ल्याउनुपर्छ भनेर हाम्रो फोटोग्राफर सङ्घले हामीलाई यति यस्तो ग्राहता दिनुभएको छ। त्यसमा हामी उहाँहरूले भनेको कुरालाई हामी पनि एकदम मनन गरेर लागिन।
खास गरी यो पर्वत फोटोग्राफर सङ्घ कुस्मा पर्वतको कार्यालय स्थापनाको उद्घाटन र नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा आयोजित दरखानी र विशेष कार्यक्रमका अध्यक्ष महोदय आदरणीय विजय शर्माज्यू, त्यसै गरी आजका प्रमुख अतिथि खलेबास नगरपालिकाका एकदमै जुझारु युवा नेत्री उपप्रमुख आदरणीय शोभा छेत्रीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने सङ्गीतलाई माया गर्ने, कलालाई माया गर्ने, समाजलाई माया गर्ने र हरेक सङ्घ संस्थालाई माया गर्ने र हरेक व्यक्तिलाई माया गर्ने आदरणीय व्यक्तित्व उद्योग वाणिज्य सङ्घ पर्वत हाम्रो यसै घरका सँगै देश र जिल्ला अध्यक्षज्यूहरू, त्यसै गरी यो अध्यक्ष आदरणीय राजन गुरुङज्यू, त्यसै गरी आदरणीय निवर्तमान अध्यक्ष महिला उपसमिति संयोजक जीवन कुमारी शर्माको सबै टिम, आदरणीय महिला दिदीबहिनीहरू लगायत पत्रकार महासङ्घका अध्यक्ष आदरणीय सन्तोष थापाज्यू, त्यसै गरी महाशिला खबरेलज्यू, त्यसै गरी छु। र यो फोटोग्राफरसँग पनि मैले खास गरी म आफै मैले अनुरोध गरेको आदरणीय सुरेश दाईलाई, ल सुरेश दाई मलाई त्यहाँको सदस्यता कसरी हुन्छ मिलाइदिनु पर्यो भनेर अनुरोध गरिसके पछाडि यो वातावरणमा असाध्यै एउटा सौहार्द तौरले स्वागत गर्नुभएको छ। एकदमै खुसी लाग्यो। यसका नीति नियमहरू के छन्, यसका नियमसङ्गत हिसाबले हामीले कसरी अगाडि बढ्नुपर्छ, यसैको यही फोटोग्राफर सङ्घको यो कार्यालयका धेरै नीति नियमसँग विधानसँग अगाडि रहेर सबै नयाँ आगन्तुक साथीहरूलाई पनि मसँगै स्वागत गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सदस्यता पत्र बधाई छ।
प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका खलेवास नगरपालिकाका नगर उपप्रमुखज्यू, आजको यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, फोटोग्राफर सङ्घ पर्वतका संस्थापकज्यूहरू लगायत सञ्चारकर्मी साथीहरू एवं सम्पूर्ण फोटोग्राफर सङ्घसँग आबद्ध रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म यथोचित सम्मान व्यक्त गर्न चाहन्छु। र आज फोटोग्राफर सङ्घ पर्वतले आफ्नो कार्यालय सञ्चालनका लागि जुन यो कार्यालय स्थापना गरेको छ र यो कार्यालय स्थापना सँगसँगै यो कार्यालयबाट पर्वतका सम्पूर्ण यसभन्दा अगाडि जे गर्दै आउनुभएको छ त्यसलाई अझै परिपूरक ढङ्गबाट पर्वत जिल्लाको कला संस्कृति र पर्यटनको जगेर्ना गर्नका लागि अवश्य पनि अझै थप प्रेरणा मिल्नेछ यो कार्यालयबाट भन्ने मैले अपेक्षा लिएको छु। र सँगसँगै भोलिका दिनहरूमा यो व्यक्त गर्न चाहन्छु भन्दै म यो पर्वत फोटोग्राफर सङ्घसँग पर्वत नेपाल पत्रकार महासङ्घ पर्वत र फोटोग्राफर सङ्घ पर्वत सँगसँगै हिँड्ने बाचा एवं प्रतिबद्धता व्यक्त गर्दछु। र भोलिका दिनमा पर्वत जिल्लाको सम्पूर्ण कला संस्कृति र पर्यटनको विकासका लागि तपाईँ हाम्रो सहकार्य अपरिहार्य छ र हिजो पनि थियो र भोलिका दिनमा पनि यो हुनेछ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्दै पुनः यो कार्यालय स्थापनाको सफलताको शुभकामना व्यक्त गर्छु। हस्, नमस्कार, धन्यवाद।
कुस्मा नगरपालिका 2 खुरकोट, हाल अमेरिका निवासी, अमेरिकाबाट हामीलाई श्रीकृष्ण शर्माज्यूले यस पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाको लागि रु 10,000 सहयोग गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। हामीलाई विदेशबाट पनि सहयोग गर्नुभएको छ। उहाँ कृष्ण प्रसादजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अर्को हुनुहुन्छ पर्वत फोटोग्राफर अत्यन्तै माया गर्ने, हर पल के गर्नु पर्यो कसो गर्नु पर्यो भनेर सोधिराख्ने हाम्रै पर्वत फोटोग्राफर सङ्घका सदस्यज्यू, बागलुङ जिल्ला बागलुङ नगरपालिका 12 अमलाचोर निवासी तपाईँ श्री सूर्यप्रसाद ढकालज्यूले यस पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाका लागि नगद रु 9,000 रुपियाँ सहयोग गर्नुभएकोमा यहाँको योगदान उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँ यस सङ्घको कार्य समिति सदस्य पनि रहनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद छ है, यहाँको एकदम सहयोग चाहिँ धेरै धेरै
सञ्चालक ज्ञानेन्द्र कुमार जोशीज्यूबाट यस पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाका लागि नगद रु 7,000 बराबरको फर्निचर सहयोग गर्नुभएको छ। उहाँको योगदान उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। स्थापनाका लागि रु 7,000 बराबरको फर्निचर सहयोग गर्नुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। अर्को सहयोगदाता हुनुहुन्छ पर्वत जिल्ला कुष्मा नगरपालिका 5 अक्सफोर्ड फोटो एन्ड अक्सफोर्ड एकाडेमीका सञ्चालक मिलन पौडेलज्यूले यस पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाका लागि नगद रु 6,000 बराबरको फर्निचर कुर्सी सहयोग गर्नुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै स्थापनाका लागि नगद रु 10,000 दिनुभएको सहयोग गर्नुभएको थियो। उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुन पर्वत फोटोग्राफर सङ्घका सहसचिव रामप्रसाद शर्माज्यू आरसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ निरज कुँवरज्यूले यस पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाका लागि नगद रु 5,000 सहयोग गर्नुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ।
धन्यवाद।
निवासी हाल कुस्मा निवासी तपाईँ श्री नारायण कुँवरज्यूले यस पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाका लागि नगद रु 5,000 सहयोग गर्नुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो प्रदान पत्र प्रदान गरिएको छ र सम्मान लिइदिनु हुन समाजसेवी नारायण कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। दुर्लुङ अमोट निवासी ग्यालम ब्युटी स्टुडियोका सञ्चालक श्री सबिना थापा मगरज्यूले यस पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाका लागि नगद रु 5,000 रुपियाँ सहयोग गर्नु सम्मान यो सम्मान पत्र प्रदान गरिएको छ र सम्मान लिइदिनु हुन सबिना बहिनीलाई अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु।
हामीसँग जोड्नु भएको छ है, एकदम धन्यवाद छ बहिनीलाई।
धेरै धेरै धन्यवाद छ।
सधैँ यसरी नै सहकार्य गरेर अगाडि बढ्नु भएको छ बहिनी। हस्।
तपाईँ श्री नारायण गौडेलज्यूले पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाका लागि रु 3,000 बराबरको पङ्खा सहयोग गर्नुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मान लिइदिन हार्दिक अनुरोध गर्दछु। खानीगाउँ निवासी नेपाली काङ्ग्रेस फलेवास नगरपालिकाका सभापति हिरामणि सापकोटाज्यूले यस पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाका लागि नगद रु 2,000 सहयोग गर्नुभएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुन निरज कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक पर्वत फोटोग्राफर सङ्घका सचिव नारायण पौडेलज्यू, यस आजका भव्य समारोहका अध्यक्ष पर्वत फोटोग्राफर सङ्घका अध्यक्ष विजय शर्मा जैसीज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि फलेवास नगरपालिकाका उपमेयर शोभा कुमारी छेत्रीज्यू, विशिष्ट अतिथि पर्वत फोटोग्राफर सङ्घका संरक्षक तथा पर्वत उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दिनेश अधिकारीज्यू, विशिष्ट अतिथि पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर बी पौडेलज्यू, विशिष्ट अतिथि नेपाल फोटो पत्रकार महासङ्घ पर्वत जिल्ला शाखाका अध्यक्ष सन्तोष थापाज्यू,
यस्तै पर्वत फोटोग्राफर सङ्घका कार्य समितिका पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरू र उपस्थित पत्रकार साथीहरू अनि महिला उपसमितिका संयोजक जीवन कुमारी शर्मा कमल लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र नयाँ कार्य समितिमा आग इन्भल्भ हुनुभएका पर्वत फोटोग्राफर सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै विशेष विशेष हाम्रो पर्वत फोटोग्राफर सङ्घको कार्यालय स्थापनाको लागि नगद तथा जिन्सी दिएर सहयोग गर्ने चन्दादाताज्यूहरू र महिला उपसमिति लगायत अहिले फोटोग्राफर सङ्घको कार्यालय समुद्घाटन तथा तीज विशेष कार्यक्रम दरखानी कार्य सहयोग भएको जस्तो प्रमुख संरक्षक कोषसित एकफेरि।
जीवन कुमारी शर्मा कोमलज्यू, लोकदोहोरी गीत प्रतिष्ठान पर्वतका अध्यक्षज्यू, पत्रकार दिपेश, यसै गरी अर्जुन भाइ लगायत पर्वत फोटोग्राफर सङ्घका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र यसै गरी पर्वत फोटोग्राफर महिला उपसमितिका सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पर्वत वाणिज्य सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सँगै आइरहेको हरितालिका तिजको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज एकदम खुसी लागिरहेको छ, पर्वत फोटोग्राफर सङ्घको जुन एउटा कार्यालय आज हामीले उद्घाटन गऱ्यौँ र आज व्यवस्थित हिसाबले मलाई लाग्छ पर्वतमा फोटोग्राफर सङ्घ अत्यन्त मर्यादित हिसाबले र एउटा एकदमै एकताका साथ एकदमै व्यवस्थित तरिकाले सञ्चालन भइरहेको थियो र झन् आजबाट अझ कार्यालय नै स्थापना गरेपछि अझै व्यवस्थित हिसाबले चल्नेछ र चल्नेछ भन्ने अपेक्षासहित शुभकामना पनि म दिन चाहन्छु। र पर्वतमा फोटोग्राफर सङ्घ एउटा फोटोग्राफरहरूको मात्र संस्थाको रूपमा नभइकन यहाँको एउटा सामाजिक संस्थाको रूपमा पनि एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ भने आपद विपद पर्दा ती आपद विपद परेका व्यक्तित्वहरूलाई मलम लगाउने र उहाँहरूसित सँगै रहेको एउटा सन्देश पनि विगतमा दिइरहेको छ। यसैले पनि पर्वत फोटोग्राफर सङ्घ एउटा धन्यवादको पात्र छ र सँगै पर्वत फोटोग्राफर सङ्घ मलाई लाग्छ म उद्योग वाणिज्य सङ्घमा अहिले पाँचौँ कार्यकालमा सँगै छु र म प्रवेश गरे सँगसँगैबाटै पर्वतमा फोटोग्राफर सङ्घको प्रतित्व छ र हाम्रो अग्रज आदरणीय दिनेश अधिकारी त जुन पर्वत उद्योग वाणिज्य सङ्घको नेतृत्व पनि एउटा गरिसक्नु भएको छ भने कहिले एकजना त नत्र अधिकांश समय दुई दुईजना पर्वत उद्योग वाणिज्य सङ्घको पनि एउटा प्रतित्व रहिरहेको छ। यसैले पनि मलाई लाग्छ पर्वतको फोटोग्राफर सङ्घ कतिको क्रियाशील छ, कति सक्रिय छ भन्ने कुराको पनि एउटा यो पनि एउटा ज्वलन्त उदाहरण हो जस्तो पनि मलाई लाग्छ र मलाई लाग्छ। र मलाई थाहा छ पर्वतको पर्यटन प्रवर्धन गर्नको निम्ति।
सङ्घका सचिवज्यू, आजको यस पर्वत फोटोग्राफर सङ्घ कार्यालय समुद्घाटन एवं तीज विशेष दरखानी कार्यक्रमका अध्यक्ष तथा पर्वत फोटोग्राफर सङ्घका अध्यक्षज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, विशिष्ट अतिथि यहाँ उपस्थित हुनुभएका पर्वत फोटोग्राफर सङ्घका केन्द्रीय सभा सदस्य तथा पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र यहाँ महिला उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो फोटोग्राफरमा आबद्ध हुनुभएका सम्पूर्ण उपस्थितज्यूहरू र यो संस्थालाई माया गरेर सहयोग गर्नुहुने दाताहरू सम्पूर्णमा म हार्दिक नमस्कार र सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यहाँले जुन यो भव्य कार्यक्रम आयोजना गरेर मलाई प्रमुख अतिथिको भूमिकामा बोलाउनु भएकोमा र दुई चार शब्द बोल्ने अवसर जुटाइदिनु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउँदै गरेको यो जुन हरितालिका तिजको अवसर पारेर कार्यालय समुद्घाटन र दरखानी कार्यक्रम राख्नुभएकोमा आउँदै गरेको तिज हरितालिका तिजको महिला दिदीबहिनीहरूको तिजको मैले भव्य फोटोग्राफर, हिजोको फोटोग्राफर र आज प्रविधिसँगै आएको फोटोग्राफरमा धेरै भिन्नता र यो विकसित हुँदै आएको छ, प्रविधिसँगै आएको छ। हिजोदेखि आजसम्म हाम्रो जीवन स्तरमा पत्रकार र फोटोग्राफर भनेका नङ र मासुको सम्बन्ध जस्तै अगाडि बढिरहेको छ र हामीलाई जीवन उपयोगमा धेरै कुराहरूमा हामीलाई फोटो खिचेर सबै कार्ययोजनाहरू अगाडि बढाउनको लागि धेरै ठाउँमा पर्यटनको लागि हामीलाई फोटोहरूका आवश्यकता भन्दा बाहेक कुराहरू भिन्न कुराहरूलाई यहाँले पर्वत फोटोग्राफर सङ्घमा आबद्ध गरेर 68 सालबाट गर्दा गर्दै यहाँले यो ठाउँसम्म ल्याइ पुर्याउनु भएको छ र यहाँहरूले आफूले आय आर्जन र फोटोग्राफर मात्रै नभइकन उहाँहरूले चाहिँ अप्ठ्यारो गाह्रो विपदमा परेकाहरूलाई आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै सहयोग गर्दै र उहाँहरूलाई अप्ठ्यारोमा परेकाहरूलाई मलमपट्टि लगाउँदै आउनुभएको छ। यहाँहरूलाई म विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ सचिवज्यू लगायत यो ग्राफरमा रहनुभएकाहरूले अघि नै धेरै कुराहरू भनिसक्नु भएको छ र विभिन्न क्षेत्रमा अप्ठ्यारो गाह्रोमा परेकाहरूलाई जुन उदाहरण पनि दिइसक्नु भएको छ। बागलुङ जिल्लामा उडारभित्र रहनुभएको बुवा लगायतको टिमहरूलाई यहाँले आफ्नो ठाउँबाट सहयोग गरेर यहाँले त्यो ठाउँसम्म पुग्नु भएको छ भन्ने मैले बुझिरहेको छु। यो पर्वत फोटोग्राफर सङ्घ आज धेरै समय नभए पनि यहाँले जुन कार्यालय नै उद्घाटन गरेर सहयोग सङ्कलन गर्दै आफ्नो कार्यालय उद्घाटन गर्दै यहाँबाट सेवा प्रवाहका लागि र समाज परिवर्तनका लागि समाजमा पर्ने गाह्रा अप्ठ्याराहरू फुकाउनको लागि जुन यहाँ उदाहरणीय काम गर्नुभएको छ, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र मेरो ठाउँबाट पनि मैले यहाँलाई सहयोग गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। आज यहाँले जुन मैले निर्वाचनदेखि मेरो ब्याकग्राउन्डलाई उचालेर मलाई यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि पनि यहाँहरूको मुख्य भूमिका रहेको छ। त्यसैले म यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरू र पत्रकारको पनि त्यत्तिकै भूमिका रहेको छ मलाई मेरो ब्याकग्राउन्डदेखि यो ठाउँसम्म ल्याइ पुर्याउन र मैले फलेवास नगरपालिकाको उपप्रमुख हुँदै गर्दा यहाँहरूका गतिविधिहरू हेरिरहेको छु। यहाँहरूका गतिविधिले समाजमा परिवर्तन गर्नको लागि र समाजमा भएका नराम्रा विकृति विसङ्गतिहरूलाई पनि जुन फोटोग्राफरले ठाउँ ठाउँमा गएर उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिकालाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद प्रमोदजीलाई। सधैँ उहाँको यस्तै माया ममता।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक एवं पर्वत फोटोग्राफर सङ्घका सचिव प्यारो भाइ नारायण पौडेललाई। पर्वत फोटोग्राफर सङ्घले आयोजना गरेको कार्यालय समुद्घाटन एवं तीज विशेष दरखाने कार्यक्रममा अत्यन्तै व्यस्तताका बावजुद आज मैले उपस्थित सबैसँग क्षमा पनि माग्नुपर्छ, किनभने हामी आइतबार कार्यक्रम सञ्चालन गरेका छौँ। यस्तो व्यस्त समयमा पनि आफ्नो अमूल्य समयलाई थाती राखी हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने आदरणीय दिदी जो फलेवास नगरपालिकाको उपप्रमुख पनि हुनुहुन्छ शोभा कुमारी छिरिङज्यू, यसै गरी हाम्रो यस कार्यक्रममा अत्यन्तै व्यस्त समयका बावजुद पनि हामीलाई समय प्रदान गर्नुभएकोमा पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर बी पौडेलज्यू, यसै गरी विशिष्ट अतिथि जो हामी त सायद धेरै पछि रहेछौँ, जन्मेका पनि रहन्छौँ, जसले हामीलाई थाहा छ स्याङ्जाबाट पर्वतमा आएर फोटोग्राफी गर्नुभएको दिनेश अधिकारीज्यू जो हाम्रो संरक्षक पनि हुनुहुन्छ। हामीले सरको घर गाउँले घर नपुगे पनि त्यो बाटो जाँदा दिनेश अधिकारीको घर यहाँ हो भन्ने त्यो खोलाको घुम्तीनिरबाट माथि उकालोमा यस पर्वत फोटोग्राफर सङ्घका सङ्घ महिला उपसमिति संयोजकज्यू र महिला उपसमितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी पर्वत फोटोग्राफर सङ्घमा आबद्ध सम्पूर्ण सदस्य मित्रहरू, यसै गरी हामीलाई भरपुर यो कार्यालय स्थापना गर्दैछौँ, तपाईँहरूको पनि साथ सहयोग आवश्यक छ, तपाईँहरूले पनि साथ सहयोग गरिदिनुहोस् भनेर जो हामीले आशा गरेका थियौँ, सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो फोटोग्राफर सङ्घ पर्वतमा जो हाम्रो केही आग्रहलाई यहाँहरूले पनि मनन गरेर फोटोग्राफर सङ्घमा आबद्ध हुनुभएको छ नयाँ साथीहरू, यसै गरी सम्पूर्ण फोटोग्राफर साथीहरूको म्याडमहरू पनि हाम्रो निम्तालाई स्वीकारेर यो दरखाने कार्यक्रम विशेष गरी भएको हुनाले पनि यहाँहरू उपस्थित हुनुभएको छ। सबैलाई हार्दिक नमन स्वागत गर्न चाहन्छु। कसले दिन्छ भन्दा डेरीले दिन्छ भन्छ कि गाई भैँसीले दिन्छ भन्ने उनीहरूलाई ज्ञानै छैन भने अहिले मलाई पनि कता कता अलि हामी डिजिटल प्रविधि आइसके पछाडिको फोटोग्राफर भएको हुनाले मलाई एकदम सुनिराखौँ अथवा कस्तो रहेछ भन्ने चाहिँ कौतूहलता पनि जाग्यो र उहाँहरू हुँदै अहिले डिजिटल प्रविधिमा हामीहरू आइरहेका छौँ र जसले हामीलाई यो अवसर प्रदान गर्नुभयो, उहाँहरू सबैलाई हार्दिक धन्यवाद एवं नमन व्यक्त गर्न चाहन्छु। र मैले फोटोग्राफीसँग सम्बन्धित केही कुराहरू यहाँहरूलाई जोड्न चाहेँ। हामीले विगत लामो समयदेखि फोटोग्राफर सङ्घमा काम गरिरहँदा पर्वत अथवा पर्वत बाहेकका धौलागिरी लगायत नेपालभरिकै कुरा जोड्न पनि सकिन्छ। जस्तै हामीले विभिन्न दैवी प्रकोपमा परेका व्यक्तिहरू, यसै गरी कपिलवस्तुको लिखुराम चौधरी जो दुवै मृगौला फेल भएको थियो, उहाँलाई परदेशबाट पनि हामीले 78,000 बराबरको आर्थिक सहयोग सङ्कलन गरेर बुटोलमा लगेर हस्तान्तरण गरेका थियौँ, जसले फोटोग्राफर महासङ्घ गठन गर्ने वातावरण पनि बनाएको थियो। र फोटोग्राफर महासङ्घमा अहिले हामीले पनि संस्थापक प्रमाणपत्र, संस्थापक सदस्यता प्रमाणपत्र पाएका छौँ जो कार्यालयमा राखिएको छ, र संस्थापक सदस्यता प्रमाणपत्र सँगसँगै संस्थापक सदस्य पनि पाएका छौँ जो संस्थापक सदस्यको रूपमा हुनुहुन्छ आदरणीय दाजु नारायण बहादुर केसी। र यसै गरी मनोनित सदस्यमा म आफै छु र हामी गण्डकी प्रदेशमा पनि संस्थापक हुनुहुन्छ हाम्रो साथीहरू जो गण्डकी प्रदेश फोटोग्राफर सङ्घको संस्थापक उपाध्यक्षमा हुनुहुन्छ नारायण बहादुर केसी र संस्थापक सदस्यमा हुनुहुन्छ सदस्य पनि हुनुहुन्छ र हामी 5जना पार्षद पनि छौँ त्यसमा। यसै गरी पर्वतमा पनि हालसाल जुन भर्खर मात्र हामीले चाहिँ अधिवेशन गऱ्यौँ, अधिवेशनबाट म लगायत हाम्रो सिङ्गो टिमलाई यहाँहरूले सर्वसम्मत विश्वासका साथ सर्वसम्मत गर्नुभयो, त्यसका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद एवं नमन व्यक्त गर्न चाहन्छु। र त्यो कार्यक्रम जुन हामीले होटल वन्दनामा गरेका थियौँ र सोही कार्यक्रममा आज पर्वत फोटोग्राफर सङ्घका विभिन्न गतिविधिहरूलाई एउटा भिजुअल मार्फत स्पष्ट सामाजिक सञ्जालमा प्रस्तुत गरेर हाम्रो माहौललाई चाहिँ पारदर्शी हिसाबले प्रस्तुत गरिदिनु भएकोमा हाम्रो यसै संस्थामा भर्खर मात्र आबद्ध हुनुभएको छ अर्जुन थापा मगरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, जसका कारण हाम्रा गतिविधिहरू प्रष्ट झल्किएका थिए। यसै गरी हामीले पर्वतका विभिन्न स्थानहरू र बागलुङका विभिन्न स्थानहरूमा पनि अग्निपीडित, यसै गरी दैवी प्रकोपमा परेका दीर्घरोगीहरू, अपाङ्ग आदि अप्ठ्यारोमा परेका व्यक्तिहरू र हाम्रै फोटोग्राफर।